बाणगंगा नगरपालिकाकी उपप्रमुख रिता कुमारी चौधरीले आर्थिक सशक्तिकरण बिना महिलामाथि हुने हिंसा अन्त्य हुन नसक्ने बताउनु भएको छ। शनिबार बाणगंगा नगरपालिका 4 स्थित होटल श्रीपेश स्थित महिला सशक्तिकरणका लागि सरकारवालाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै यस्तो बताउनु भएको हो। उपप्रमुख चौधरीले जबसम्म महिलाहरू आर्थिक रूपमा सबल हुँदैनन् तबसम्म उनीहरूले विभिन्न किसिमका हिंसा र विभेद झेलिरहनुपर्ने तर्क गर्नुभयो। उहाँले नगरपालिकाले प्रत्येक वर्ष महिलालाई सक्षम बनाउने उद्देश्यले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको उल्लेख गर्नुभयो। उपप्रमुख चौधरीले महिलालाई नेतृत्वमा आउन प्रेरित गर्दै अवसरबाट वञ्चित गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो।
महिलाहरूले मात्रै सशक्तिकरण प्राप्त गरेर चाहिँ पुग्दैन। गाउँ गाउँमा टोल टोलमा हाम्रा महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो यस्ता कार्यक्रमहरू चाहिँ आवश्यकता छ। र विशेष गरी हाम्रा कुना काप्चामा अलि पछाडि परेको वर्गमा जुन दलित लगायत हाम्रा आदिवासी जनजाति, गरिब, न्यूनीकरण परिवारका व्यक्तिहरूलाई, महिलाहरूलाई चाहिँ सशक्तिकरण गर्न चाहिँ जरुरी छ।
जेसिस कपिलवस्तु वर्ष 2026 का अध्यक्ष मिनबहादुर थापाले महिला सशक्तिकरणका लागि सबै पक्षको सहकार्य अपरिहार्य रहेको बताउनुभयो। अध्यक्ष थापाले महिला सशक्तिकरण कुनै एक संस्था वा व्यक्तिको प्रयासले सम्भव नभई यसका लागि राज्य, स्थानीय तह, सङ्घ संस्था र समुदाय सबै एकजुट हुनुपर्नेमा जोड दिनुभयो।
मृगौला पीडितहरूलाई जुन हाम्रो मुटु हस्पिटलसँग र सरकारसँग कोअर्डिनेसन गरेर अनुदानमा हजुरहरू व्यक्तिगत रूपमा जाँदाखेरि भन्दा थोरै शुल्क अनुदानमा हजुरहरूलाई त्यहाँ डायलिसिस गर्न सक्नुहुन्छ। त्यो किडनीको पेसेन्टहरू जति पनि हुनुहुन्छ उहाँहरू त्यहाँ आएर आफ्नो सेवा लिन सक्नुहुन्छ। यो खालको मानव सेवाको हितमा काम गर्दै आएको छ। कपिलवस्तु जेसिस हामीसँग एम्बुलेन्स सञ्चालन गरेका छौँ। तपाईँहरूलाई विगतको दिनहरूदेखि नै समाजमा केही दुख बिमार पर्दाखेरि हजुरहरूको घर दैलोमा पुगेर सेवा दिइरहेको छ।
सो अवसरमा जेसिस कपिलवस्तु पूर्व अध्यक्षद्वय रुकबहादुर भूषाल, यज्ञप्रसाद भट्टराई, रविराज आचार्य, गुरुदेव पौडेल, जिल्ला समन्वय समिति कपिलवस्तुकी पूर्व उपप्रमुख तारा चौधरी, सञ्चारिका समूह कपिलवस्तुकी उपाध्यक्ष राधा पाण्डे, महिला नेत्री अन्जु अधिकारी, श्रृङ्गार सामुदायिक वनका सदस्य बीना राणा लगायतले शुभकामना मन्तव्य राख्दै महिला अधिकार, नेतृत्व विकास र सामाजिक परिवर्तनका विषयमा आफ्नो धारणा राख्नु भएको थियो। कार्यक्रममा प्रशिक्षक बुद्धदर्पण राष्ट्रिय दैनिकका सम्पादक पार्वती पाण्डे, लुम्बिनी विश्वविद्यालयका अधिवक्ता शर्मिला गोर्खाली, मनिषा पाण्डे, मोहम्मद हुसेनले प्रशिक्षण दिनुभएको थियो। जेसिस कपिलवस्तु वर्ष 2026 का अध्यक्ष मिनबहादुर थापाको अध्यक्षता, उपाध्यक्ष खिमानन्द घिमिरेको स्वागत मन्तव्य तथा महासचिव नील कमल थारूको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रम जेसिस कपिलवस्तुको आयोजना शृङ्गघाट सामुदायिक वनको आर्थिक सहयोग तथा इलाका प्रहरी कार्यालय पिपरा, सञ्चारिका समूह कपिलवस्तु, लायन्स क्लब अफ दिदीबहिनी कपिलवस्तु, रोटरी क्लब अफ मिडटाउन कपिलवस्तु लगायतका संस्थाहरूको सहकार्य रहेको कार्यक्रममा विभिन्न सङ्घ संस्था तथा सरकारवाला निकायहरूको सक्रिय सहभागिता रहेको आयोजक संस्थाले जनाएको छ।